छ। र जतिले सब्सक्राइब गर्नुभएको छैन उहाँले सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्नुहोला, ताकि आज हामीले चाहिँ पढ्ने भिडियोहरूमा आज हामी जाँदैछौँ
ठिकै हिजो अस्ति त्यहाँ डिजाइन गरिसकेँ।
इन्सर्टको हामी स्मार्ट आर्ट पढ्दैछौँ र स्मार्ट आर्टको प्रयोग चाहिँ हामीले आज पढ्नेछौँ। यसरी हामीले के गरियो, यता हेर्नु है, अब ध्यान दिएर हेर्नु है।
निकालियो।
है ए हामी कहाँ गयौँ? स्मार्ट आर्टमा गयौँ र हामीले के गरेका हुन्छौँ, यसमा जान्छौँ।
स्मार्ट।
एकछिन हल्ला नहानु न,
फेरि मेरो मोबाइल यस्तो
एकछिन हल्ला नहानु र एकछिन यसो हल्ला नहानु न।
मैले त उसको
ल यसरी यहाँ क्लिक गर्नु अनि ओके गर्नु, ओके गर्नु। यसरी आयो होइन।
हजुर।
यसमा फर्मेट हामीले लगभग पढे जस्तो छ कि छैन?
पढेको।
पढे जस्तो छ के, पढिसकेको छ छैन नि त, पढे जस्तो छ।
फर्मेट। हजुर। छैन।
यो पनि हल्का पढे पढे जस्तो छ होइन।
को हो पढेको त?
अब यो के हुन्छ, ग्रान्ड बाबा भए, यो छोराहरू भए, यो नातिहरू भए,
लेख्ने। जीबी। नातिनी बनाउने हो त।
यसो चार्ट बनाउने क्या।
त्यो बाजे त।
अहिले मैले सर्टकटमा गरेको, यसरी गरियो। हेर्नुहोस् है सर, यता हजुरले नि त्यो मोबाइल राख्नु, यसरी गरियो। गरिसकेपछि यसमा एउटा कुरो मात्रै जाने, अरू सबै जानिसकियो अरे। के होला त्यस्तो कुरो होइन?
मेरो सेम हान्नु
यसमा यता चारतिर थप्न जाने मात्रै हुन्छ। यहाँ चित्र राम्रोसँग हेर, यहाँ के लेखेको छ पढ त तिमीले,
एच। एच सेप आफ्टर।
के हो आफ्टर भनेको?
पछि एड गर्ने सेप।
अनि बिफोर भनेको
अघि। एबभ भनेको
के हुन्छ? एबो भनेको के हो? एबो भनेको
माथि, बिलो तल।
बिलो भनेको उनले भन्छन्, बिलो भनेको के हो? तल। ठिक छ। आफ्टर, बिफोर, एबो, बिलो। यहाँ चित्र कस्तो कस्तो छ यसो अध्ययन गर यी चित्रहरू।
एउटा थोरै तल जोटेछ, एउटा पछाडि छाया परे जस्तो देखेछ, एउटा थोरै माथि छ, एउटा थोरै तल झुन्डे जस्तो।
अगाडि। आफ्टरमा पछाडि छाया परे, बिफोरमा अगाडि, अनि एबभमा माथि तल, अनि ए माथि, अनि बिलोमा तल।
ठिक छ। अब म गएर यसलाई यहाँ यो चाहिँ मैले अब त्यो चाहिँ दबाइदिएँ है।
हजुर।
यो चाहिँ कतापट्टि बन्यो खाली कोठा?
खाली कोठा बिच।
हातले देखाऊ, हातले देखाऊ, कहाँबाट कता बन्यो? अहिले मैले कहाँ क्लिक गरेको थिएँ?
के
अहिले मैले यहाँ क्लिक गरेको थिएँ, यहाँबाट यता बन्यो। ठिक छ, टी लेखेँ यसको नाम। अब फेरि म यहीँ क्लिक गर्छु। अहिले कता बन्यो? हो उता बन्यो। ठिक छ, उता बन्यो। यता 7 नाम लेखेँ। अहिले यहीँ एनमै क्लिक गरेँ। अहिले कता बन्यो?
तल। ए माथि।
अहिले एबो भनेको माथि भन्ने, भन्ने बेला तल भन्ने अर्थ त बाबा तिम्रो सुन्नु। अनि सुन्नु है,
होइन कि भन्नाले त्यत्तिकै थाहा पाइ भयो कि
अनि सुन्नु है, हो त नि, अनि सुन्नु है यतातिर। अनि एट सेप बिलो, सर त्यस्तो नभन्नु है हजुरले,
ए
मैले होइन, तिमीलाई त्यही देखाएको, मैले त्यही गरेको नि,
एट सेप हो, अब
एट सेप बिलो। तल भन्छ त्योभन्दा यान भन्दा तल।
एट सेप बिलो भनेको तल भन्नु हो। यति जाने हुन्छ।
ए त बुझेँ।
मैले यही बुझाउनलाई तपाईँलाई एकछिन मैले सोधेको। जब विद्यार्थीले यही नै बुझेन भने अगाडि के बनाउँछ? के बनाउँछ? अब म यहाँ छु भने मैले यता गरेँ भने यसको सिधा बन्छ, यदि म उता गरेँ भने यसको उता बन्छ, यदि यसको सिधा तल चाहियो भने मैले के गरेको हुन्छु, यसको तल जान्छ।
बल्ल बुझेँ।
यति जान हाँगा फिँगा फिजार्नलाई यो चाहिन्छ। एउटा यति तिमीले जान्नुपर्ने हुन्छ। कुरो बुझ्यौ?
हजुर।
र तिमी कि कुन रे म गर्ने?
होइन।
ठिक छ, ल
होइन।
ल।
ए
अब यता हेर्नु नानु,
हजुर सर।
यहाँ यी छ, तिनवटा यी छ है।
हजुर।
भयो आज जम्छ जम्छ, एकछिन एकछिन राख्नु है।
एकछिन एकछिन, हजुर त च्यात्तिन्छ, म जम्दैन भन्नु कतिचोटि उठिसक्यो।
त पसिनाले हो क्या, त्यसमा नि पसिना आउँछ नि त। अनि त्यसपछि हेर्नु है, यो थिचेपछि के हुन्छ? अब त अरू त फेरि एकदम सजिलो छ अरे है। फेरि यो थिचेपछि के भयो? प्रमोट भयो। प्रमोट भनेको के रहेछ?
ए उल्टो बनाउनुहोस्।
अगाडि बढ्दै जाने रहेछ,
यहाँ।
त्यसको मान प्रमोसन हुँदै गयो।
डिमोसन हुँदै गयो। अहिले के भयो?
यो त जानेन।
ओके,
होइन होइन, अहिले के भयो भन न।
यता उता यता उता गर्दै गर्दै गयो।
त्यो गर्दै गर्दै उता लेफ्ट राइट लेफ्ट राइट
हो, लेफ्टलाई राइट, लाइफलाई रेट बनाउनु पर्यो भने यही हो।
त्यो रातो रातो त्यही हो।
अहिले के भयो?
right left
कसले भन्न सक्ने है?
सँगै हिँड्छ सर।
होइन, कसले पत्ता लगाउने है? त्यहाँ एउटा कुरो छ, त्यहाँ कसले पत्ता लगाउने? अहिले के भइरहेको छ?
Left right.
left
यसले पो लेफ्ट राइट हुन्छ लाटी हो।
ए
अन्त नि त्यहाँ लेफ्ट त हुँ लेखेको, यता त के हो?
यसले के हुन्छ? यहाँ के लेखेछ?
डिमोट।
डिमोट लेखेछ हो। डिमोट भनेको के हो? प्रमोट भनेको के हो?
भाइ।
यसको जागिरमा प्रमोट भयो भन्छन् भनेको के हो? जागिरको प्रमोसन भयो।
पोस्ट माथि भएको, पोस्ट तल माथि हुन्छ त।
यी पोस्ट, अब यो चाहिँ पोस्ट माथि गयो कि
ए
सर हेर्नु न।
पुच्छर पुच्छर
ल त पोस्ट माथि गयो, के भयो?
खै मतलब त्यो जोड्ने यो
आज शान्त भएर पढी होइन, यो गोतीले काम होइन।
मैले सर
तिमी नबोला त त्यहाँ, मैले अहिले के भयो त नि?
यो बुझ्दै बुझिनँ, त्यही भएर।
चारवटा र आठ दिन्छ।
प्रमोट
सबभन्दा माथि गयो तल। मैले भन्न खोजेको अर्थ लाटी यता र हेर, यो यहाँ यहाँ छ, यो यहाँ यहाँ छ, यसलाई प्रमोट गरिदियो भने why तल आयो, यो यसको वाइको लेभलमा पुग्यो के।
प्रमोट पोस्ट बढ्यो सर, पोस्ट हजुर
अब यो वाइलाई छोडेर यता माथिको लेभलमा पुग्यो, अहिले यो सबभन्दा हेडमा पुग्यो
माथि सबभन्दा ठुलो पोस्टमा पुग्यो सर।
हो, त्यो हुन्छ, सबभन्दा तल आयो। अब मैले यहाँ थिचेँ,
डिमोट भनेको तल गर्ने, प्रमोट भनेको माथि माथि जाने हो।
त्यो अब हजुरले के आयो? के आयो?
अहिले त एउटा
के आयो?
खालीको थाहा।
हातले देखाउनु के आयो?
यो आहा यहाँ
अहिले के? अहिले यो क्लिक गर्दा के आयो?
एकछिन भनेर के अरे त्यो नम्बरहरू आहा यहाँ राखेको नम्बर हो कि यहाँ राखेको नम्बरहरू आहा नि, यो सुरुबाट यस्तो
यो भाग आहा भन्नु न।
ए अँ सर, त्यो सुरुमा त पहिला त्यो जी आछ
यस्तो कि जस्तो यहाँबाट यसरी
ल त अहिले कहाँ लेखो?
माथि सुरुमा,
अहिले कहाँ लेखो?
तल लास्टमा।
अहिले तल।
हो, यसको हाँगो जोडिँदै यसरी आयो भने यसकै हाँगो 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 आउनु रहेछ। यसको सिधा यहाँ अन्त छ छैन नि, यहाँ लेख्नु भनेको त्यहाँ लेख्नु हो, यो त्यहाँ हो, यो यसको सिधा हो, जो यसको सिधा पर्छ त्यो यसको सिधा हो क्या, बुझ्यौ? अब यो यहाँ राख्यो भने त त्यहाँ लेख्यो, यसकै सिधा कुन छ? यो छ। यतापट्टि के हुन्छ? कम्प्युटरको स्क्रिन सानो हुन्छ, यस्तो चार्टहरू ठुल्ठुलो बनाउनु पर्ने हुन्छ। त्यति बेला हामीले यतापट्टि लेखिन्छ, यता आफै लेखिन्छ। फेरि हामीले यतातिर यस्तो गऱ्यौँ भने फेरि हामीले यतापट्टि गएर यसरी यहाँ छ मऱ्यो। अहिले मैले के गर्दै थिएँ अरे, यहाँ लेख्दैछु। यो क्लिक गर्नु र यो क्लिक गर्नु एउटै हो। अब मैले यसरी गरेर कुनै ठाउँमा जसरी लेख्छु त्यहाँ त्यसरी आउँछ कि। यसको सोझो यो सबभन्दा हेडमा देखिएको यता छेउमा भएको, त्यसपछिको यतापट्टि एक स्टेप यता आएको यो, अनि भित्र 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 छिर्छ क्या। अनि हामीलाई के हुन्छ भन्दा यतापट्टि त यता ठुलो चार्ट बन्दै जान्छ, यहाँ त अक्षर लेख्न मिल्दैन, गाह्रो हुन्छ, त्यो यता लेखिन्छ उता आफै जान्छ। यति यतै लेख्न नि पाइयो, जसरी हुन्छ बनाऊ। यता असुविधा भयो भने यताबाट गर भन्न दिएको, लेख्न उता लेखेको नि त्यही हो, यता लेखेको नि त्यही हो, होइन? यता असुविधा भने उताबाट गर भनेर दिएको, बुझ्यौ नानु? बुझ्यौ?
अलिअलि यति यति कता कता बुझे जस्तो आफै प्र्याक्टिस गर्छु अनि फेरि
म बिस्तारै बुझेन।
कस्तो यस्तो नबुझ्ने भनेको? यहाँ क्लिक गरेपछि यो आयो, यस्तो केटाकेटी खेल्नु पनि नबुझेर हुन्छ।
हजुरलाई पो केटाकेटी खेल हुन्छ र चलाइराख्नु, हाम्रो लागि त एकदम इम्पोर्टेन्ट छ सर। के हो कि आज देखेको थिएन।
ल ठिक छ,
जिन्दगीमा कसैलाई फकाउन कसैलाई फकाउन कसैलाई।
के भयो?
भन।
अघि यस्तो थियो, आलु फले जस्तो थियो, अहिले अघि आलु फले जस्तो थियो।
अघि भर्टिकलमा थियो, अहिले हरिजोन्टलमा।
बास त्यति भन्नु पर्यो कि अघि तल झरेको थियो, अहिले होरिजेन्टलमा भयो। भर्टिकल भनेको ठाडो, होरिजेन्टल तेर्सोमा आयो कि। अहिले यस्तोमा थियो, त्यही कुरो त्यस्तोमा गयो। योबाट के हुँदछ? लेआउट चेन्ज। केही गाह्रो छैन है, कम्प्युटरले आफै गरेको कुरालाई हामीले एकचोटि हेर्ने मात्रै हो, सबै प्रयोग गरेर हेर्नु। अहिले के भयो? अहिले के भयो?
त्यो अप्सनमा
ओए कस्तो बनेको है,
डिजाइन अर्को अर्को भयो नि।
थ्रीडीमा भयो, थ्रीडीमा भयो,
बस हो, त्यसरी भन्नु पर्यो।
आफ्नै आँगनमा
अहिले
थ्रीडीको डिजाइन चेन्ज भयो।
बस 3D जस्तो आयो। के भन्नु पर्यो? के भन्न सक्नु पर्यो? 3D जस्तो आयो भन्न सक्नु पर्यो। पढेको पनि पहिला यो त्यस्तोलाई 3D भन्छ, जसको 3 डाइमेन्सनल हुन्छ। 2 डाइमेन्सनल हाम्रो फोटोहरू भयो, 3 डाइमेन्सनल फोटो भनेको यो हो क्या। यसरी समात्नु मिल्छ, जसको डिप्थ हुन्छ त्यसलाई 3 डाइमेन्सनल भनिन्छ। जस्तो प्रकारले तिम्रो नङ पनि के हो? 3D हो। एउटा कागजको पान्ना पनि 3D हो, तर लेखेको अक्षर जो हुन्छ नि त 3D होइन, त्यसको डिप्थ छैन। जसको डिप्थ हुन्छ त्यो 3D हो क्या। त्यही भएर यसको डिप्थ जस्तो देखियो नि त त्यो 3D हुन्छ। यो त सकियो पढेर, रिसेट गर। अब उहाँले सुरुबाट भन्नुभयो, फेरि सुरुबाट पढौँ है। पढ्न 100 चोटि पढ, केही छैन, जसरी हुन्छ जान, बरु जानेनौ फेरि सुरुबाट पढाइदिन्छु।
सर जान्न त।
100मा 100% जान्नुपर्छ। भोलि तिमीहरूलाई मैले चाहिँ ठुलो कम्पनी खोलेँ अरे, मेरोमा जागिर खोलेँ अरे, तिमीहरू आऊ भने मैले तिमीलाई जागिर नदिने, आफैले पढाएका स्टुडेन्टलाई आफूलाई जागिर दिने, अनि त्यसले कम्प्युटर जानेन भने मैले कुन इन्स्टिट्युटको ल्याएर गर्ने, होइन? 100 हो भनिहाल्छौ, अनि हामीले जान्दैनौँ, हजुरले पढाएको भन्यो भने अनि म कसो गर्ने, हो कि होइन?
हामीले हजुर कहीँ सिकेको भन्छौँ।
हजुर त
मजाले भन्ने हो।
सर त हेर्नु है हजुरले नि।
अँ हेरेछु सर, ल।
अरे अरे देखिएर केही हुन्न, सबैले चिन्छ तिमीलाई, यस्तो गर्दै भयो।
एसएमए
अब मैले पढाउँछु, सुन्नु, मैले पढाउँछु एउटा, हजुरहरूले पुरै गर्नु पर्यो। मैले पढाउँछु एउटा, हजुरहरूले पुरै गर्नु पर्यो। मैले के भने भन त,
हजुरले एउटा पढाउनुहुन्छ, अनि त्यही अनुसार हामीले
केही भएन कि तिम्रो पुछार आयो नि के भयो त,
भयो सर, मलाई त नयाँ
समात्न सजिलो हुन्छ, पुछार आयो समात्न सजिलो हुन्छ, तर मान्छेको पुछार नपर्ने के समात्न ह्याप्पी सजिलो हुन्थ्यो।
मान्छे पहिला
बाँदर, लङ्गुर बाँदर।
भएर त विकसित हुने।
ल अघि मैले के भने भन त,
अब हजुरले एउटा सिकाउनुहुन्छ, हामीले धेरै गर्नुपर्छ।
मैले एउटा सिकाएँ भने यी सेटिङहरू हजुरहरूले आफै जान्नुपर्ने हुन्छ। आजको होमवर्क, आज योभन्दा पढिन्न, अझ जति पढ्ने हो राम्रो बुझ्ने, भोलि हामी पेज
थाहा हुन्छ कि
बुझे जस्तो लाहा नबुझे बिच बिचमा सोध्नु है।
लेआउट पढ्ने। पख
मलाई त अस्ति
होइन, अहिले पख न, यहाँ फेरि म सुरु गरिदिएँ, यो आयो, यहाँ जाने,
अन्त नि
हजुर
यति जान्ने सबभन्दा मेन पहिला यो त बुझ्यौ नि, यताउता
अँ
अँ, बुझ्यो।
यताउता।
हेड सेपमा जाने होइन?
त्यसपछि यो प्रमोट भन्ने बुझ्यौ नि,
हजुर।
हजुर दिमो हजुर
माथि माथि तल तल, यो लेफ्ट राइट भन्ने बुझ्यौ नि, लेफ्ट राइट बुझ्यौ नि। टास्क प्यान भनेको त्यहाँ लेख्ने कुरो यहाँ लेखे त्यता लेखिन्छ भन्ने बुझ्यौ नि।
अँ।
हजुर
बस स्याबास।
हो, यसमै हो कि सर अर्कोमा गर्नु?
यो भनेको के हो भन्दाखेरि यो सेटिङलाई यस्तो सेटिङमा हाल्ने नि कम्प्युटरले आफै बनाउँछ।
त्यो आफै डिजाइन छ, हामीले त्यो क्लिक गर्ने मात्रै है सर, जाने मात्रै।
बस कम्प्युटरले बनाएकोलाई छोइदिने मात्रै हो, अरू कुरा यसको जिम्मा, यस्तो बनाइ भनेपछि बनाउँछ। यो के हो? विभिन्न सेटिङहरू आउँछ। सादा खालको चाहियो भने यहाँ क्लिक गर्ने हो। के जान्नुपर्छ कहीँ पनि थाहा छ? नो, रिमुभ, यस्ता चिजहरू जान्नुपर्छ, नेगेटिभ चिजहरू जान्नुपर्छ। जस्तो कसैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठायो, अर्का बुढो तिमीलाई फेरि फ्रेन्ड रिक्वेस्ट पठायो भने तिमीलाई डिलिट गर्न जान्नु परेन
पढ्यो।
सरले के सोध्दै हुनुहुन्छ?
है। भनेपछि जे चिजलाई पनि राम्रो बनाउन सजिलो हुन्छ, ओरिजिनल बनाउन गाह्रो हुन्छ के, बुझ्यौ? त्यही भएर यस्तो राख्यो भने यो प्रकारको आउँछ, यस्तो राख्यो भने यो प्रकारको आउँछ।
त्यो मध्येमा पनि थुप्रै डिजाइन हुन्छन्, 3D design हुन्छ, त्यो राख। अथवा यो कलरमा कुन डिजाइन राख्ने भनेको हो कि यो त्यो कलरमा यो डिजाइन राख भन्ने हो भने त्यही डिजाइन आउँछ। के बुझ्नुपर्छ जहिले पनि कम्प्युटरमा चिटिक्क चाहिन्छ,
मैले त्यही सोचेको थिएँ कि अहिले के सोच्दै हुनुहुन्छ हामी कुरा कसलाई
बुझ्यौ होइन? जस्तो बिहान तिमीहरू उठ्छौ, मुखै नधोइकन ननुहाइकन कपडै चाहिँ नफेरिकन चाहिँ हिँड्छौ बाटा,
हिँड्दैनौँ सर।
त्यो हिँड्यो भने के भन्छ मान्छेले?
पागल।
भन नराम्रो मान्छ होइन, कपडा त लाउनु पर्यो हो, तर अरू नमिलाइकन मेकअप सेकअप नगरिकन च्याटाचुटुक्क नपरिकन हिँड्यो भने के हुन्छ?
केही हुन सर, म त त्यसरी नै छ।
ए मेकअप नगरेर त हिँड्छौँ क्या सर।
तिमी कुरो नबन्दाउ त तिमी बढी उ भएर
अपुइ सर
सुन, जे कुरो पनि चिटिक्क पार्नु पर्यो। तिमी अब गाजल साजल लाएर नाङ पलेस लाएर चिटिचाटक्क परेर कपडा सपडा मिलाएर च्याट्ट परेर हिँड्यो भने आहा यो केटी त कसकी छोरी हो भन्छन्
भनेदेखि त्यो यतिकै
मान्छेको
भन्नेले पनि होइन। त्यस्तो प्रकारले यो कम्प्युटर मैले भन्न खोजेको एकदम राम्रो बनाऊ क्या।
सबै लेखाएको भन्दा कोही कति नपढ्ने भन्छ।
यी पनि धेरै बोल्न लाइन कि यार।
Sorry sir, sorry sir, sorry.
ल अब यसरी गर्ने बाबु तिमी हो कि शान्त सुन्दर विशाल त। ल
पत्रिका पुरै डिजाइन गरेर
ल यो तरिकाले बनाउनु, यो सिद्धियो। अब आयो फर्मेटमा। अब यो अघि 3D हामीले बनाएको भएदेखि 3D अझै आएन क्या, बनाएको भए 2D भनेर छ यसलाई, 2D 3D। यसलाई बनाउने नबनाउने सेटिङ यहाँ छ।
2D 2 अनि माइनस
2D मा बनाउने यसले हो क्या। के भयो के भयो
के भयो
के भयो भन्दा भन्दै भन्दैन के भयो
के भयो भने
सेप चेन्ज भयो यसको।
बास। अब यति टेक्निकको कुरा छ। कन्ट्रोलसँग सेलेक्ट गर्दै गयौ भने सेलेक्ट हुन्छन्।
सधैँ एउटै भन्दै
हजुर
के भयो?
सेप चेन्ज
यो चिन्हले के को?
त्यो पानको पात
ल
बास यसलाई पानको पातलाई लभमा परिणत गरे। किन मुटु जस्तो हुन्छ यो, दिलमा के हुन्छ माया हुन्छ भनिन्छ नि।
मेरो त खै
तिम्रो दिलमा बस्न पाए भन्छ कि भन्दैन?
भन्नुहुन्थ्यो हजुरले।
भन्छु नि, किन नभने अझै त भन्छु, भनिने त हो नि होइन, भनिहालिन्छ नि, भनिन्छ के हो। हेर यहाँ राम्रो सिक त हो त अनि हो नि होइन, अँ त हो त। यता पढ्ने बेलामा त ध्यान नदेऊ
हेर्नु न,
केही होइन तिमीलाई सरले।
हेर्नु यता हेर्नु त, यो अहिले कस्तो भयो?
काम होइन कि नेपालमा।
स्याबास, सेप चेन्ज भयो। अहिले के भयो?
सानो सानो हुँदै गयो।
के भन्यौ यार तिमीले? ठुलो हुँदै गयो, त्यो ठुलो हुँदा
ए यो तलको सानो हुँदै गएको रहेछ।
सर के गरे हो
त्यो ठुलो हुँदा त्यो सानो भएको हो कि। अहिले के भयो?
सर?
हेर न अहिले, अहिले के भयो?
सरै च्यासै अब
धेरै नाच्छ कि झिल्के लान्छ यता र।
छ्या सर परेन झिक्किँदा त यस्तै ठिक छ।
के भयो अहिले? के भयो? यता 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 के भयो?
हजुर सर, म मैदान त गर्दिनँ हेरेको
के भयो? लार्ज स्मल भयो, सेप चेन्ज भयो। हेर फेरि मैले अहिले पढाउन्न नि, अहिले त्यहाँ फेरि झन् 1
अघि सर हेरिरहेको छु।
सर
आज पढ्नु
2
पछि भए पनि हुन्छ, पछि भए त्यही हो।
गएको त होइन।
अलिअलि रमाइलो गर्नुपर्छ। अब यहाँ गइयो भने
सब जाने कि थाहा
के भयो?
खामा पो हुनु
के भयो? हेर है मैले फटाफट पढाइरहेको छु, फेरि छोड्नु मैले फेरि।
अँ क्या सर, मैले हेरिरहेको
अहिले के भयो?
चेन्ज भयो।
अनि त्यो
यो
हुँदैछ कलर
चेन्ज भयो,
यो चाहिँ हामीले पहिला पढेको हो कि यस्तो कुराहरू?
हो सर पढेको
स्याबास। यो के हो?
त्यो लाइन हो, लाइन
वेट
आउटलाइन।
आउटलाइन।
यो के हो? सब पढेको नि पहिला।
पढेको
पहिला तिमीहरू जति मिहिनेत गरेर पढ्यौ नि, अब त्यो चाँतै आउँछ। हरेक प्रोग्राममा यो आउन सक्छ, आफै क्यालकुलेसनहरू मिलाऊ। जसरी तिमीले यो सेप पढेको थियौ नि, अब अक्षरको पनि सेटिङ हुन्छ कि, ए अक्षरको पनि सेटिङ हुन्छ।
त्यो त बुझेको मैले।
यसले अक्षरलाई मात्रै काम गर्छ,
ए
सेपलाई होइन। फेरि वर्ड आर्ट यसको होमवर्क गर्ने, अरू पढियो। आजको यति। मलाई सेप इफेक्ट र यो अस्ति पहिला पढेको इफेक्टहरू अत्यन्त सुन्दर तरिकाले राख्न पर्यो र के गर्नु पर्यो, इन्सर्टमा गएर यति कुराहरू सबै ल्याउनु पर्यो। म अर्को देखाउँछु फेरि नयाँ पिरामिडको विषयमा।
भयो आज।
त्यसो त नि त्यही कुरा हो के, त्यही कुरा खालि यिनीहरूले भयो भयो भन्छन् नि मातेर,
किन त्यो अल्छी लाग्ने?
त्यति होइन।
यिनलाई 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 बाँधेर घाँस हाल्न ल भनेको के हो, बाँधेर घाँस हाल्ने भनेको पशु अवस्था भयो भनेको। ठिक छ,
सर अब हाँस्दिनँ भन्छ, त्यसै हाँस्नु भन्छ, के गर्नु।
तिमी पनि मात्यौ क्या, तिमीलाई कसले मतायो यहाँ? न मैले तिमीलाई हाँस्न सिकाएको छु, बरु यिनीहरूलाई त मैले हाँस्न सिकाएँ,
हामीले बरु हजुरलाई सिकाइदियौँ।
न तिमीलाई हाँस्न सिकाएको छु न रुन सिकाएको छु।
अब सुन्नु सर, तपाईँ टिचर हुनुहुन्छ, उहाँहरूलाई सिकाउनु भयो, उहाँहरूलाई देखि देखि हामीले सिक्यौँ।
अन्त तिमीलाई
होइन कि सर, यो युट्युबमा हाल्नु अनि के हुन्छ यस्तो हेरेको त्यहाँ पछाडि त्यो सरले युट्युबमा हाल्नु।
ल आज डिस्टर्ब गराउने पार्टी यताको हो है, यो पार्टीलाई आज डिस्टर्ब गराउने पार्टी, यी सबभन्दा हाँस्ने पार्टी यी हुन् है।
सर धेरै कम एकदमै सर।
ल ऊ देख्नुभयो आजको सबभन्दा हाँस्ने पार्टी। ए ठिक, ल बाई बाई।
सर थकाइदिने सर।
ल जतिले पनि हेर्नुभएको छ उहाँले सब्सक्राइब गर्नु होला र अर्को एपिसोड राम्रो आउनेछ। यो एपिसोड अलि त्यस्तै त्यस्तै।